कार्यदललाई अधिकार छैन सभापतिज्यू। यो कार्यदलले निर्णय गरेर सचिवज्यूलाई भनेको हो भने यसमा सचिवज्यूको ठुलो त्रुटि देख्छु म, किनभने कार्यदललाई निर्णय गर्ने अधिकार फुल हाउसले, फुल समितिले दिएको छैन। सचिवज्यू, तपाईँको सिग्नेचर फर्जरी भयो कि सुद्धा समेत सोचेर म त्यो प्रक्रियामा जाउँ कि भनेर सोधेको थिएँ, किनभने निर्णय गर्ने उपसमितिलाई अधिकार छैन, कार्यदललाई अधिकार छैन।
तपाईँले एक्लो पार्नु हो त? सुन्न पऱ्यो।
मान्य देवेन्द्र पौडेलले ऐन विपरीत गएर सिटिभिटीलाई बन्द भएका रोक लगाइएका सिटिभिटीहरूलाई चाहिँ भर्ना गर्नुपर्छ भन्ने प्रयासमा उहाँ स्वयं पनि लाग्नुभएको र ऐन विपरीत निर्देशन पनि गएको भन्ने कुराहरू आइरहेको छ। र त्यसमा पनि के भयो भने चिकित्सा शिक्षा आयोगले त्यसपछि ऐन विपरीत हामी काम गर्न सक्दैनौँ भन्ने चिकित्सा शिक्षा आयोगले अडान लिएपछि त्यो काम चाहिँ रोकुवा भएको थियो। अब त्यो बेला शिक्षा मन्त्री हुँदाखेरि गर्न नसक्नु भएको काम उहाँले संसदीय समिति मार्फत लाद्न खोज्नु भएको हो त? यहाँ त स्वार्थको द्वन्द्वको पनि विषय उठ्यो सभापतिज्यू।
प्रक्रिया मिचेपछि के भयो भन्दाखेरि यो निर्देशन नम्बर 1 मा अग्री डिसअग्री, निर्देशन नम्बर 2 मा अग्री डिसअग्री कुरै गर्न पाएन क्या। हामीले जहिले पनि इमोसनली पोलिसिज बन्दैन, इमोसनल्ली कुरा गरेर पोलिसिज बन्दैन। शिक्षा मन्त्रालयले मानेन हामीले दिएको निर्देशन, कानुन बाज्यो भनेर, त्यो सही हो कि होइन? अनि हाम्रो ओझ घटेन त आज समिति। सभापतिज्यू, मेरो चाहिँ नि यसमा प्रक्रिया हामीले पुऱ्याएनौँ र म चाहिँ नि तपाईँले सचिवज्यूसँग स्पष्टीकरण पनि लिनु पर्यो भनेर म माग गर्छु। समितिको बैठकमा उपस्थित सदस्यको बहुमतले निर्णय समितिको निर्णय मानिन्छ र मत बराबर भएमा सभापतिले निर्णायक मत दिनेछ भनेर हामीले मानेको प्रक्रिया अग्री गरेको सुरुवाती चरणमा यो हो। त्यसकारण यो कार्यदलले उपसमितिले निर्णय गर्नै पाउँदैन। अनि अहिले पनि तपाईँले भनिराख्नु भएको छ 4वटा बुँदा मैले भनेको थिएँ, तर कतिवटा निर्देशन गएको छ? 7वटा बुँदामा गएको छ, 5वटामा गएको छ, एउटा के थपियो? यो कस्तो भयो भन्दाखेरि यो फुल होइन मैले त सचिवज्यू तपाईँको सिग्नेचर फर्जरी भयो कि सुद्धा समेत सोचेर म त्यो प्रक्रियामा जाउँ कि भनेर सोधेको थिएँ, किनभने निर्णय गर्ने उपसमितिलाई अधिकार छैन, कार्यदललाई अधिकार छैन।
उपसमितिले समितिले निर्णय गर्छ। समिति तपाईँले एक्लो पार्नु हो त? सुन्न पऱ्यो।
त्यो फुल समितिमा ल यो निर्णयमा नम्बर 1 अग्री यस नो, निर्णय नम्बर 2 अग्री यस नो, त्यसमा जानुपर्नेमा हामीले प्रक्रिया पुरा गरेनौँ। त्यो सही हो कि होइन? त्यो त सही हो नि होइन? हामीले फुल हाउसमा हामी यो 5वटा निर्णय दिन्छौँ, यो निर्देशन दिन्छौँ भनेर छलफल गऱ्यौँ त। हामीले इमोसनली धेरै कुरा गऱ्यौँ के, इमोसनली सबैजनाले कुरा राख्न पायो, तर निर्देशन यो समितिले यो जान्छ भन्दाखेरि बहुमत अल्पमत पनि हुनसक्छ नि। यदि सर्वसम्मत गर्ने हो भने त जुन कुरा गरौँ पुरानो मान्छेहरूसँग, मैले भनेको चाहिँ नि सभापतिज्यू पुरानो मान्छेहरूसँग मात्र होइन, नयाँ पढाउने तरिका के छ, यो सिटिभिटी र एमइसीको मात्र प्रब्लम होइन, हाम्रो ओभरअल चिकित्सा शिक्षामा हाम्रो प्रब्लम छ भनेर मैले राखेको मन्तव्य त्यस्तो थियो। भनेपछि हामीले प्रक्रिया नमिलाएर हामीले निर्देशन पठाएका छौँ, किनभने होइन यो कार्यदललाई अधिकार छैन सभापतिज्यू। यो कार्यदलले निर्णय गरेर सचिवज्यूलाई भनेको हो भने यसमा सचिवज्यूको ठुलो त्रुटि देख्छु म, किनभने कार्यदललाई निर्णय गर्ने अधिकार फुल हाउसले, फुल समितिले दिएको छैन, नम्बर 1। त्यसकारण पहिला प्रक्रियामा जाउँ, यो प्रक्रिया मिलेको छैन, त्यसपछि विषयगत रूपमा के गर्ने हो त्यसमा छलफल त गरौँ, नगरौँ भनेको छु त गरौँ, तर प्रक्रिया हामीले मिच्यौँ। प्रक्रिया मिचेपछि के भयो भन्दाखेरि यो निर्देशन नम्बर 1 मा अग्री डिसअग्री, निर्देशन नम्बर 2 मा अग्री डिसअग्री कुरै गर्न पाएन क्या। हामीले जहिले पनि इमोसनली पोलिसिज बन्दैन, इमोसनल्ली कुरा गरेर पोलिसिज बन्दैन। इमोसनल्ली कुरा गरेर पोलिसिज बनेकोले अहिलेसम्म यो कि सडकबाट कि इमोसनल्ली कुरा गरेर अहिले हामी यो स्थितिमा छौँ। त्यसकारण पोलिसिजको लागि तथ्याङ्क चाहियो। अनि त्यो पत्रिकाको अनुसार त शिक्षा मन्त्रालयले मानेन हामीले दिएको निर्देशन, कानुन बाज्यो भनेर, त्यो सही हो कि होइन? अनि हाम्रो ओझ घटेन त आज समिति। हामीले दिएको निर्देशन शिक्षा समितिले मान्दैन, किनभने मूल कानुन संविधान हो, संविधानपछि फुल हाउसमा पारित भएको ऐनहरू they precede अस। हामीले त त्यो ऐन मिलाएर पो कुरा गर्ने हो। जनताको हितमा हुने कुरामा अध्यादेश ल्याउन सकिन्छ, जसरी मिटर ब्याजको लागि अध्यादेश ल्याएको छ, यसमा पनि अध्यादेश ल्याउन सकिन्छ। बिपिकेआइएसकोमा समस्या छ, यो म रिपोर्ट समात्दै बसिरहेको छु सभापतिज्यू। यस्तो कुरामा ल्याउने हो अध्यादेश जनताको विषयमा। बिपी कोइराला स्वास्थ्य प्रतिष्ठान अध्यादेश ल्याउँ भनेर हामीले प्रधानमन्त्रीकोमा ज्ञापन पत्र दिन जान सक्थ्यौँ, यसलाई यसरी फुकाउँ, तर कानुन बाजिया छ, कानुन बाजियाकोले अहिले अध्यादेश यसरी फुकाउँ भनेर पनि दिन सक्थ्यौँ नि। तर हामीले कानुन विपरीतको, यो मैले पटक पटक कानुन विपरीतको हामीले निर्देशन सुझाव दियो भने यत्तिकै पनि मान्दैन, तर माने पनि इम्प्लिमेन्ट गर्न जाँदाखेरि एकजनाले मुद्दा राखिदिन्छ, त्यो फेरि ब्याक हुन्छ। यस्तो बोझ घटाउने हामीले निर्देशन किन पठाउँछौँ के? यसमा अध्यादेश चाहिन्छ भने बरु अध्यादेशको राउट जान सकिन्छ के, तर प्रक्रिया मिचेर चाहिँ गर्न पाइँदैन। सभापतिज्यू, मेरो चाहिँ नि यसमा प्रक्रिया हामीले पुऱ्याएनौँ र म चाहिँ नि तपाईँले सचिवज्यूसँग स्पष्टीकरण पनि लिनु पर्यो भनेर म माग गर्छु, किनभने उपसमिति कार्यदलले फुल समितिमा प्रस्तुत गरेर फुल समितिले ओनरसिप लिइसकेपछि बल्ल त्यो निर्देशनमा परिणत हुन्छ। धन्यवाद।
माघ 5 गते यो अनलाइन खबरमा एउटा edukhabar.com हाम्रो समितिको तर्फबाट शिक्षा मन्त्रालयलाई निर्देशन गयो भन्ने एउटा पत्र छापिएको थियो। त्यो निर्देशनमा 7वटा 5 बुँदा रहेछन्। त्यो निर्देशन हाम्रो समिति शिक्षा स्वास्थ्य समितिको तर्फबाट निर्देशन तथा सुझाव कार्यान्वयन सम्बन्धमा भन्ने विषयमा स्पष्ट रूपले निर्देशन भनेर पनि गएको छ, सुझावहरू गएको रहेछ। मैले यहाँ राख्न खोजेको कुरा हो के हो भने, जसरी त्यहाँ नर्सिङ कलेजहरू जुन बन्द अवस्थामा पुगेका छन्, चिकित्सा शिक्षा ऐन लागू भएपछि 2077 देखि रोकिएका, सञ्चालनमा आउन नसकेका, मापदण्ड नपुगेका, 100 बेडेर आफ्नै हस्पिटल नभएका, 60% अकुपेन्सी पनि नपुगेको भन्नाले मापदण्ड नपुगेका कलेजहरू जुन रोक लगाइएको, रोक्नुपर्ने अवस्थामा आएका थिए, तिनलाई चाहिँ पुनः सञ्चालन गर्नुहोस् भन्ने किसिमको निर्देशन गएको रहेछ। त्यो एक नम्बरमा के लेखिएको रहेछ भने प्रतिवेदनमा यो हामीले उपसमितिको तर्फबाट जहाँसम्म मलाई याद छ, अन्तिम पटक हस्ताक्षरको लागि जुन रेडी भएको अवस्थामा थियो त्योसम्म पनि निर्देशनमा गएको एक नम्बर बुँदाको विषयमा त्यो लेखिएको पनि थिएन प्रतिवेदनमा, जहाँ चाहिँ के लेखिएको रहेछ भने नर्सिङ इन्स्टिट्युटको हकमा चाहिँ पनि बन्द हुनु यो अव्यवहारिक रहेको कारणले यथावत भर्ना लिन निर्देशन दिइन्छ भन्ने किसिमका वाक्यहरू चाहिँ त्यहाँ परेको रहेछ। मैले यहाँ के कुरा राख्न चाहन्छु भने एक त उपसमितिले त्यो बारेमा निर्णय नै गरेको थिएन। उपसमिति जुन हजुरले बनाइदिनु भएको थियो मान्य देवेन्द्र पौडेलज्यूको संयोजकत्वमा, त्यसको फाइनल प्रतिवेदन तयारै भएको थिएन। प्रतिवेदन तयार हुने क्रममा थियो। प्रतिवेदन तयार हुँदा हुँदै मैले फरक मत राखिसकेपछि सभापतिज्यू यो ऐन विपरीत हुन्छ, यो कानुन विपरीत हुन्छ, यदि हामीले संशोधनको आवश्यकता देखेका हौँ भने संशोधन गरौँ भन्ने किसिमका सुझावहरू दिनुपर्छ, तर ऐनमाथि नै टेकेर ऐन विपरीत, मापदण्ड विपरीत हामीले चाहिँ कुनै पनि निर्देशन दिन मिल्दैन भन्ने कुरा चाहिँ हामीले उपसमितिमा राखेपछि र मान्य सभापतिज्यूलाई पनि मैले यो कुरा राखिसकेपछि ध्यान आकर्षण गराएपछि सभापतिज्यू स्वयंले नै थप छलफल गरेर आउनुहोस् न त, यसरी फरक मत राखेर हस्ताक्षर नगर्ने, नोट अफ डिसेन्टै लेख्न पर्ने अवस्थामा त नपुग्नु होला, तपाईँहरू छलफल गरेर आउनुहोस् भन्नुभयो। त्यसपछि हामी छलफल गर्छौँ नि त भनेर बस्दै थियौँ र पुस 25 गते होला, पुस 25 गते जुन हामीले यसरी नै हाम्रो एजेन्डामा भएका विषयहरू छलफल गरिसकेपछि ल अब हाम्रो समिति संसदीय समितिको कार्ययोजना कसरी अगाडि बढाउने त भनेर चाहिँ छलफल गरौँ भनेर मिडियाका साथीहरू बाहिर पठाइयो। त्यसपछि चाहिँ यहाँ मान्य देवेन्द्रजीले थोरै यो प्रतिवेदन यसो यसो तयार गर्दैछौँ भनेर राख्नु भएको थियो। त्यही बेलामा पनि मैले फेरि पनि सभापतिज्यूको ध्यान आकर्षण गराएको थिएँ, मैले हस्ताक्षर गरेको छैन, म पनि त्यो समितिमा उपसमितिमा छु, यसरी यसरी ऐन बाजिने किसिमका सुझावहरू समेट्न पुगिएको छ, यसलाई चाहिँ सच्याउन पर्छ, होइन भने हाम्रो संसदीय समितिको वैधानिकता र गरिमामाथि नै प्रश्न आउँछ भन्ने कुरा मैले राखिसकेपछि सभापतिज्यूले फेरि पनि निर्देशन भएको थियो कि छलफल गरेर आउन त, यसलाई टुङ्गोमा पुर्याउँ भन्ने छलफलमा यो टुङ्गिएको थियो। त्यसपछि हामीले यसबारेमा छलफल पनि बसेका छैनौँ, कुनै प्रतिवेदन तयार पारेर यो समितिको बैठकमा छलफल पनि गरेका छैनौँ र प्रतिनिधि सभा नियमावलीको नियम 184 मा स्पष्ट लेखिएको छ बहुमतको निर्णय हुनपर्छ। बहुमतले यो विषयमा छलफल पनि गरेका छैन। प्रतिवेदनमा राखिएका बुँदाहरूमा त बुँदागत रूपमा सबैले मान्नुहुन्छ कि हुन्न भनेर छलफल चलाउन पर्यो नि सभापतिज्यू।
मैले यहाँ के भन्न चाहन्छु भने हामी मान्य सुमना श्रेष्ठ र म दुवैजना हाम्रो दलको तर्फबाट कुनै पनि बैठक हामीले छुटाएका छैनौँ र हामीलाई जहाँसम्म जानकारी छ यो कुनै पनि समितिको बैठकमा प्रतिवेदन उप मजाले छलफल पनि चलेको छैन र
हजुर, एकदम ठिक धन्यवाद तपाईँलाई।
प्रतिवेदन उप छलफल चलेको छैन, बहुमतले निर्णय पनि गरेको छैन र यसरी निर्देशन गएको छ। हाम्रो सचिवज्यूको हस्ताक्षर सहितको निर्देशन गएको यो हो कि होइन? इदु खबरले यत्तिकै छाप्या हो कि यो साँच्चै नै यहाँबाट निर्देशन गएको हो कि? निर्देशन गएको भने यो निर्देशन गर्ने निर्णय कसले गर्यो? समितिमा त छलफलै भएको छैन, समितिको तर्फबाट यो निर्णय नै भएको छैन सभापतिज्यू। र कार्यविधिमा पनि हामीले लेखेका छौँ, यो कार्यविधि विपरीत भयो, प्रतिनिधि सभा नियमावली विपरीत भएको छ र हामीले ऐन विपरीत त कसरी हामीले निर्देशन दिन मिल्छ र? के संसदीय समिति भनेको कानुन ऐनभन्दा पनि माथि छ त? कि त हामीले त संशोधन गर्ने सुझाव दिने होला नि सभापतिज्यू। र त्यसमा मैले थप केही कुराहरू पनि राख्न चाहन्छु। त्यही निर्देशन जुन गएको छ, यदि त्यो वैधानिक हो कि होइन यो हामीले प्रश्न सोधेर अहिले हामी यो समितिलाई पनि ध्यानाकर्षण हामीले निर्देशन र सुझाव पत्रको आधिकारिकताबारे प्रश्न राखेर यहाँ अहिले पत्र यो बुझाउँदैछु सभापतिज्यू। यो हामी मान्य सुमना श्रेष्ठ र मैले यो पत्र राख्न चाहेँ समितिलाई। र यो आजसम्म शिक्षा स्वास्थ्य समितिको चाहिँ सभापतिज्यूले यसको सभापतित्व ग्रहण गर्नु भएपछि राम्रो एउटा मेसेज गइरहेको थियो, विभिन्न विषयमा हामीले छलफल गरिराखेका थियौँ भने अब एक्कासी आएर हामीलाई जानकारी पनि नभइकन, उपसमितिको प्रतिवेदन फाइनल पनि नभइकन र त्यो प्रतिवेदनमा पनि नभएका विषय पनि समेटेर जसरी निर्देशन गएको छ यो एकदमै गलत भएको छ, ठुलो यो त्रुटि भएको छ सभापतिज्यू। यसलाई सच्याउँ, यसलाई यस उप छलफल गरौँ भन्न चाहन्छु। आफ्नै अब यहाँ के के लेखिएको छ हेर्नुहोस् है, कस्तो हाम्रो त्रुटिपूर्ण निर्देशन कसरी पनि गएको छ भने नर्सिङ कलेजहरू बन्द भएको कुरा चाहिँ अव्यवहारिक भएको कारणले यथावत भर्ना लिने भन्ने किसिमको निर्देशन अव्यवहारिक भयो भन्दैमा हामीले ऐनमाथि टेकेर त निर्देशन दिन मिल्दैन नि सभापतिज्यू। अर्को के लेखिएको छ, मापदण्ड तयार भई लागू नहुँदासम्मको लागि भनेर चाहिँ लेखिएको छ। यो यसो हेर्दाखेरि त्यो निर्देशन पनि हतारमा बनाएको जस्तो देखिन्छ। 7 वर्षको समय दिएको भनेर लेखियो, कोभिडको समयलाई शून्य समय मान्ने रे, 5 वर्ष गइसक्यो अब थप 2 वर्ष भनेको छ। 77मा होइन कोभिड आएको त, 77 78 काटेपछि अब कसरी यो त काउन्टिङ पनि राम्रोसँग भएको छैन। हतारमा किन यसरी निर्देशन तयार पारियो हामीसँग छलफल पनि नगरिकन? यो बुँदा नम्बर 2 र बुँदा नम्बर 3 5 आफैमा बाजिएको छ। मापदण्ड छैन भन्ने यतातिर मापदण्ड बनाऊ भन्ने किसिमका निर्देशन छ र 5 नम्बरमा फेरि मापदण्ड ऐनमा भएको मापदण्ड पुरा गर्नेलाई चाहिँ स्वीकृति दिनुपर्छ भनेर लेखिएको छ। मापदण्ड त अलरेडी छ भनेर त्यही पत्रले स्वीकारिसक्यो अनि फेरि मापदण्ड बनाउने भन्ने किसिमको निर्देशन दियो, आफैमा बाजिएको किसिमको निर्देशन भयो। नम्बर 3 मा के लेखिएको छ, 100 100 अस्पताल भएकोहरूलाई चाहिँ गुणस्तर कायम गर्नको लागि नर्सिङ पढाउन दिने सम्झौतामा भनेर पनि लेखिएको रहेछ। कहाँ लेखिएको छ यो सम्झौता गर्न पाइन्छ भनेर? आफ्नै अस्पताल हुनपर्छ भनेर ऐनमा लेखिएको छ एउटा। अर्को चाहिँ गुणस्तर कायम गर्नको लागि 100 बेडेड हस्पिटल मात्र भएर हुँदैन सभापति, बिरामी हुनपर्छ अस्पतालमा। 60% अकुपेन्सी छुटेको छ त्यहाँ। 60% अकुपेन्सी किन राखियो? Nepal medical council, Nepal nursing council, Nepal nursing association, चिकित्सा शिक्षा आयोग र सिटिभिटी सबैलाई बोलाएर हामीले सरकारवालाहरूलाई यहीँ बैठकमा राखेर छलफल गरेका थियौँ उपसमितिको मार्फतबाट र सबै सरकारवालाहरूले स्पष्ट रूपले भन्नुभएको थियो बिरामीहरूमा प्रयोगात्मक शिक्षा उहाँ नर्स पढ्ने विद्यार्थीहरूले चाहिँ लिन पाउनु भएको छैन, उहाँहरूले 2700 भन्दा बढी प्र्याक्टिकल गर्नु पर्दो रहेछ। त्यो प्र्याक्टिकल गर्नको लागि चाहिँ अस्पतालमा बिरामी हुन आवश्यक छ। प्र्याक्टिकल बिना प्रडक्सन भएका नर्सहरू कसरी गुणस्तर हुन सक्छन्? यो एकदमै त्रुटिपूर्ण निर्देशन गएको छ। यो कसरी भयो सभापतिज्यू? यदि यो होइन भने इडो खबरलाई हामीले कि सोध्न पर्यो, स्पष्टीकरण माग्न पर्यो, किन यस्तो खबर छाप्यौ तिमीले भनेर। होइन भने त यो गलत निर्णय यदि हाम्रो तर्फबाट गइसकेको हो, यो त्रुटि भइसकेको हो भने यसको समीक्षा गरौँ, यसलाई सच्याउँ, यो फिर्ता ल्याउँ भनेर म भन्न चाहन्छु।
हामीले बोलाएको 6वटा सरकारवालहरू जसले चाहिँ नर्सिङको गुणस्तर चेक गर्नुहुन्छ, मापन गर्नुहुन्छ, इक्जाम लिनुहुन्छ, लाइसेन्स प्रदान गर्नुहुन्छ, नेपाल नर्सिङ काउन्सिल र हक अधिकारको विषय उठाउनुहुन्छ नेपाल नर्सिङ एसोसिएसन, दुईटै संस्थाले चाहिँ बकैदा भन्नुभएको छ 100 बेडेड हस्पिटल चाहिन्छ, 60% बिरामी हुनपर्छ, आफ्नै अस्पताल हुनपर्छ। यो आजको कुरा होइन सभापतिज्यू, 2065 सालमा उहाँहरूले बनाउनु भएको मापदण्ड हो जुन चिकित्सा शिक्षा ऐनमा समेटिएको हो। र 65 सालमा नै उहाँ जसको चाहिँ अस्पताल छैन उहाँहरूले चाहिँ अस्पताल बनाउनुहोस् भनेर 10 वर्षको अवधि दिइसकेको अवस्था थियो। ऐन आउँदै गर्दा 75 सालमा ऐनले बाँधिएपछि थप 2 वर्ष दिएको। आजसम्म उहाँहरूको गृह कार्य खै त? कति प्रतिशत उहाँहरूले बनाउनु भयो त अस्पताल? हामीले कुन आधारमा 7 वर्ष थप्ने? 10% बनाउन थालेको, 50% बनाउँदा बनाउँदै समय नपुगेको हो भने पो हामीले कन्सिडर गर्ने एउटा कुरा हुन्छ। फेरि ऐनै बाजेर त निर्देशन दिन मिल्दैन थियो। अर्को एउटा कुरा मैले यहाँ ध्यान आकर्षण गराउन चाहेँ, यो मलाई पनि त्यति बेला थाहा थिएन, अब अहिले यो एकदमै इस्यु अफ डिस्कसन भइसकेपछि यो कुरा सतहमा पनि आएको छ। मान्य देवेन्द्र पौडेलज्यू जो आफै पनि यो उपसमितिको संयोजक हुनुहुन्छ, उहाँको संयोजकत्वमा एउटा उपसमिति, हजुरले त अझै कार्यदल भन्नुभएको थियो, त्यो कार्यदल जुन गठन भयो त्यसको संयोजकत्व मान्य देवेन्द्र पौडेलजी हुनुहुन्छ, जुन 2077 सालमा जब चिकित्सा शिक्षा ऐन, चिकित्सा शिक्षा आयोगले चाहिँ यो मापदण्ड नपुगेका नर्सिङ इन्स्टिट्युटहरूलाई रोक लगायो, 72वटा बन्द भयो, त्यो बेला चाहिँ मान्य देवेन्द्र पौडेल शिक्षा मन्त्री हुनुहुन्थ्यो। उहाँले ऐन विपरीत गएर सिटिभिटीलाई बन्द भएका रोक लगाइएका सिटिभिटीहरूलाई चाहिँ भर्ना गर्नुपर्छ भन्ने प्रयासमा उहाँ स्वयं पनि लाग्नुभएको र ऐन विपरीत निर्देशन पनि गएको भन्ने कुराहरू आइरहेको छ। र त्यसमा पनि के भयो भने चिकित्सा शिक्षा आयोगले त्यसपछि ऐन विपरीत हामी काम गर्न सक्दैनौँ भन्ने चिकित्सा शिक्षा आयोगले अडान लिएपछि त्यो काम चाहिँ रोकुवा भएको थियो। अब त्यो बेला शिक्षा मन्त्री हुँदाखेरि गर्न नसक्नु भएको काम उहाँले संसदीय समिति मार्फत लाद्न खोज्नु भएको हो त। यहाँ त स्वार्थको द्वन्द्वको पनि विषय उठ्यो सभापतिज्यू, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो। त्यो कारणले त्यो उपसमितिले प्रतिवेदनै फाइनल भएको छैन। अब यो स्वार्थको द्वन्द्व, कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा आइसकेपछि यो संयोजक पनि हामीले पुनर्विचार गर्नुपर्छ, त्यो छलफल फेरि चलाउन पर्छ, त्यो प्रतिवेदनको फाइनल ड्राफ्ट तयार भएर समितिमा बकैदा छलफल भएपछि मात्र हामीले निर्देशन जानुपर्छ। त्यही भएर यहाँबाट यदि निर्देशन गएको हो भने त्यसलाई सच्याउँ, फिर्ता बोलाउँ, फिर्ता गरौँ र त्रुटिपूर्ण त्यो निर्देशनलाई सच्याउँ भनेर मैले भन्न चाहन्छु।
कृष्णबहादुर महरा चोखिनी, एमालेका चाहिँ तर चाहिँ नेताहरूको चाहिँ काण्ड हामीले सुनिराखेका छौँ, काङ्ग्रेसका नेताहरूको त्यही नै खेलोमेलो छ। मान्छे उनीहरूको बारेमा प्रश्न नउठ्ने। सन्दीप लामिछाने जस्ता नेपालको जेलमा 70% निर्दोष मान्छेहरू छन्। 70% नेपालको जेलमा 70% निर्दोष मानिसहरू छन्।
नेपालको जेलमा
सन्दीप लामिछानेले अपराधीहरूको सङ्गठन माइती नेपाल भनेको गिरोह अनि एउटा गिरोह हो, हनी ट्र्यापहरूको एउटा गिरोह हो माइती नेपाल।
समयदेखि होइन, महिलाहरूको हकहितका लागि लडेको सङ्गठन होइन र ताराजी?
पुनर् चाहिँ जनताको न्यायालयले फैसला गर्छ।
जस्तो
दोषी निर्दोषहरू जेलमा छन्, अपराधीहरू, हत्याराहरू, महाकाली बेचुवाहरू, देशद्रोहीहरू, यो देशका कोशी गण्डकी बेच्ने नाइकी होइन काङ्ग्रेस पार्टी, यो देशको महाकाली बेच्ने नाइकी होइन एमाले पार्टी। यो देशमा चाहिँ एमसिसी जस्तो राष्ट्रघाती सम्झौता गरेर यो देशमा हिमाली क्षेत्रमा अमेरिकन सेना र नेपाली सेना चाहिँ ल्याएर चाहिँ संयुक्त सैन्याभ्यास गराउने पार्टी होइन माओवादी पार्टी। यस्ता हत्याराहरू, अपराधीहरू, देशद्रोहीहरू चाहिँ सिंहदरबारमा बस्ने, यो देशको शान बढाउने, यो देशको पहिचान बढाउने, यो देशलाई विश्वस्तरमा चिनाउने सन्दीप लामिछाने जस्ता मान्छेहरू जेल जान पर्ने। ए यो यिनीहरूको लोकतन्त्र, ए यो यिनीहरूको प्रजातन्त्र, ए यो यिनीहरूको गणतन्त्र। गौशाला 26 यदि पीडित हुन् भने त्यो होस्टेलमा बस्न हुने, डेटिङ जान हुने, घुम्न जान हुने, राति 12 बजीसम्म जान हुने, अनि चाहिँ उनको लेनदेन नमिलिसके पछाडि बलात्कार।
यो के लेनदेन के घटना हुन सक्छ त?
यसको होइन, यो के हो त? अनि लेनदेनभन्दा अरू के होला भन्नुहोस् त मलाई। कसैले भन्न सक्छ? कसैले आएर भनिदियोस् न त कि लेनदेनमा नेपाल उनको पक्षमा लडेका वकिलहरूलाई हामीसँग राखेर बहस गरौँ न, आँखामा आँखा जुधाएर बहस गरौँ न। यो त बेलायतले लेखिदिएको कानुन, पश्चिमाहरूको कानुन हो नि त। रेपुटेड चाहिँ खेलाडीको रूपमा सन्दीप लामिछानेको एउटा उदय भइरहेको थियो। त्यसले चाहिँ काहीँ न काहीँ चाहिँ सारा भारत जो आज क्रिकेटमा चाहिँ दादागिरी मचाइरहेको छ, अनेक षड्यन्त्र गरेर दादागिरी मचाइरहेको छ, उसको रजगज सन्दीप लामिछानेले षड्यन्त्रमा यो देशमा चाहिँ एनजिओ आइएनजिओ मार्फत जो चाहिँ उनलाई हनी ट्र्याप प्रयोग गरेर यो उनीहरू डेटिङ जान मिल्ने, नगरकोट जान मिल्ने, अब तपाईँको बलात्कार हुन्छ त्यो। तिनको बारेमा केही तिनलाई रातो कार्पेट बिछाइने, एउटा सन्दीप लामिछानेलाई फसाइने, यो घोर षड्यन्त्र हो। सन्दीप लामिछानेलाई यदि पुनर् उच्च अदालतबाट पनि फसाइयो भने नेपालको न्यायालयमाथि पनि, नेपालको न्यायालय पनि भारत नियन्त्रित छ, राज्य प्रणाली पनि भारत नियन्त्रित छ, अर्थ प्रणाली पनि भारत नियन्त्रित छ र न्यायालय पनि भारत नियन्त्रित छ भन्ने दिन आइसक्यो, आउँछ।
न्यायालय पनि भारत नियन्त्रित छ।
अब 84को चुनावभन्दा अगाडि नेपालमा धेरै ठुलो उथलपुथल हुन्छ।
यतिखेर सर्वत्र चर्चाको विषय भनेको नेपाली क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछानेको विषय छ। कतिले उसलाई फसाइयो, यो त नेपालको खेल क्षेत्र एउटा नक्षत्रमा पुग्ने अवस्था थियो, उनलाई चाहिँ फसाइयो भन्ने टीका टिप्पणी गर्छन् भने कतिले होइन उनी दोषी हुन् भन्ने पनि अवस्था छ। के छ चाहिँ राष्ट्रवादी शक्ति नेपालले चाहिँ र त्यहाँको एउटा चाहिँ नेता भएका हिसाबले चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ नेपालको खेल क्षेत्र र सन्दीप लामिछानेको विषय के लाग्छ?
होइन, सन्दीपजी मात्रैको कुरा होइन, अहिले सन्दीप लामिछाने भनेको एउटा नेपालको टावर हो। आज देशको राजनीतिले, देशको अर्थव्यवस्थाले, नयाँदेखि काङ्ग्रेस एमाले माओवादीदेखि रविसम्मले आज चाहिँ सारा मान्छेहरूलाई चाहिँ निराश बनाएको बेलामा यो देशको खेलबाट क्रिकेटको माध्यमद्वारा यो देशको शिर ठाडो बनाउने काम जो सन्दीप लामिछानेको कप्तानसिपमा भइरहेको थियो, एउटा इन्टरनेसनल चाहिँ प्लेयरको रूपमा, इन्टरनेसनल चाहिँ एउटा चाहिँ रेपुटेड चाहिँ खेलाडीको रूपमा सन्दीप लामिछानेको एउटा उदय भइरहेको थियो। त्यसले चाहिँ काहीँ न काहीँ चाहिँ सारा भारत जो आज क्रिकेटमा चाहिँ दादागिरी मचाइरहेको छ, अनेक षड्यन्त्र गरेर दादागिरी मचाइरहेको छ, उसको रजगज सन्दीप लामिछानेले चाहिँ भत्काउने तयारी देखिसके पछाडि षड्यन्त्रमा यो देशमा चाहिँ एनजिओ आइएनजिओ मार्फत जो चाहिँ उनलाई हनी ट्र्याप प्रयोग गरेर यो उनीहरू डेटिङ जान मिल्ने, नगरकोट जान मिल्ने, अब तपाईँको बलात्कार हुन्छ त्यो। यस्ता त चाहिँ नेपालको दरबारमा कति भएको थिए, यता रासोपाको दरबारमा कति भएको छन्, त्यही रवि लामिछाने 4जना श्रीमती बिहे गर्नु भएको छ, प्रचण्डको चाहिँ उमा चाहिँ कृष्णबहादुर महरा चोखिनी, एमालेका चाहिँ तर चाहिँ नेताहरूको चाहिँ काण्ड हामीले सुनिराखेका छौँ, काङ्ग्रेसका नेताहरूको त्यही नै खेलोमेलो छ। मान्छे उनीहरूको बारेमा प्रश्न नउठ्ने होइन। आज देशका एलिटहरूको आज घरमा एउटा मात्रै श्रीमान छ, हामीले सुनेको होइन। राजा चाहिँ सारा दरबारदेखि साना राजदरबारदेखि यी छोटे चाहिँ राजाहरूका दरबारमा हुने घटना परिघटना अहिले सबै छताछुल्ल नपारौँ। तिनको बारेमा केही तिनलाई रातो कार्पेट बिछाइने, एउटा सन्दीप लामिछानेलाई फसाइने, यो घोर षड्यन्त्र हो। सन्दीप लामिछानेलाई यदि पुनर् उच्च अदालतबाट पनि फसाइयो भने नेपालको न्यायालयमाथि पनि, नेपालको न्यायालय पनि भारत नियन्त्रित छ, राज्य प्रणाली पनि भारत नियन्त्रित छ, अर्थ प्रणाली पनि भारत नियन्त्रित छ र न्यायालय पनि भारत नियन्त्रित छ भन्ने दिन आउँछ।
न्यायालय पनि भारत नियन्त्रित छ।
अब
जस्तो नि यो विषयमा त माइती नेपाल जस्तो लामो समयदेखि होइन महिलाहरूको हकहितका लागि लडेको सङ्गठन होइन र ताराजी?
अपराधीहरूको सङ्गठन माइती नेपाल भनेको गिरोह अनि एउटा गिरोह हो, हनी ट्र्यापहरूको एउटा गिरोह हो माइती नेपाल। मलाई महिला अधिकार कर्मीहरू नेपालमा महिला अधिकार सिकाउने, जसले चाहिँ विद्याकी देवी सरस्वती, धनकी देवी लक्ष्मी, शक्तिकी देवी महाकाली मानेर जुन देशमा हामीले चाहिँ नारीलाई पूजा गर्छौँ क्या, त्यो इक्वालिटी भनेर अमेरिकाले नेपालमा आएर सिकाउनु पर्दैन क्या। आज ढुङ्गालाई पनि पुज्ने देशका नागरिकलाई आएर ह्युमन राइट अमेरिकाले सिकाउने, एनजिओ खोलेर सिकाउने, म सबै एनजिओ आइएनजिओमा चलाउने त्यहाँका प्रभावित मान्छेहरूलाई अपिल गर्न चाहन्छु। हामी त ढुङ्गालाई पनि पुज्ने देशका नागरिक, महिलालाई धनकी देवीको रूपमा, विद्याकी देवीको रूपमा, यता शक्तिकी देवीको रूपमा पूजा गर्ने देशका नागरिकलाई आएर एनजिओ आइएनजिओ खोलेर नारी अधिकार सिकाउनु पर्छ। हामीले हिजो धनको ढुकुटी आमालाई दिए होइन, मन्दुसको बाकसको साँचो कसलाई राख्न दिन्थ्यौँ हामीले? मैले मेरो श्रीमतीलाई दिन्छु, मेरो बुवाले आमालाई दिनुहुन्थ्यो, मेरो हजुरबाले हजुरआमालाई दिनुहुन्थ्यो। त्यस्तो प्रकारको नारी अधिकार भएको देशमा यहाँ माइती नेपाल, खाइती नेपाल, यो देशका चाहिँ नौजवान युवाहरूलाई, नौजवान नागरिकहरूलाई, सम्भावित चाहिँ यो देशका ब्रिलियन्ट खेलाडीहरूलाई फसाउनलाई यस्ता एनजिओ आइएनजिओ खोल्ने यो सरासर नेपालमाथिको चाहिँ षड्यन्त्र हो, यो देशको चाहिँ स्वाभिमानमाथिको प्रहार हो। सन्दीप लामिछानेमाथि भएको प्रहारको एक एक हिसाब किताब राष्ट्रवादी केन्द्रले गर्छ।
तपाईँले यसो भन्दै गर्दा त्यो जुन पीडित बालिकाको पक्षबाट अथवा पीडित महिलाको पक्षबाट एकचोटि सोच्नु पर्दैन राष्ट्रवादी केन्द्र नेपाल?
होइन, पीडित महिलाको पक्षबाट हुने हो भने काठमाडौँको होस्टेलमा समाचारमा आयो अनुसार अब गौशाला 26 भनेर बोल्न त पाइएन, भोलि मलाई फेरि सर्वोच्चमा होइन होइन गौशाला 26 होइन गौशाला 26 को बारेमा त्यो धेरै टिका टिप्पणी गऱ्यो भने फेरि भोलि मलाई पनि तारेका आउला घरमा, होइन, मेरा पनि जान केटाकेटी परिवार छन् होइन, त अनावश्यक तारे के।
होइन, गौशाला 26 भन्न पाइयो, नाम किटाणु गर्न पाइएन। हो, डर छ होइन?
तर हामीले गौशाला 26 यदि पीडित हुन् भने त्यो होस्टेलमा बस्न हुने, डेटिङ जान हुने, घुम्न जान हुने, राति 12 बजीसम्म जान हुने, अनि चाहिँ उनको लेनदेन नमिलिसके पछाडि बलात्कार।
यो के लेनदेन के घटना हुन सक्छ त?
यसको होइन, यो के हो त? अनि लेनदेन भन्दा अरू के होला भन्नुहोस् त मलाई, कसैले भन्न सक्छ? कसैले आएर भनिदियोस् न त। लेनदेनमा नेपाल उनको पक्षमा लडेका वकिलहरूलाई हामीसँग राखेर बहस गरौँ न, आँखामा आँखा जुधाएर बहस गरौँ न। यो त बेलायतले लेखिदिएको कानुन, पश्चिमाहरूको कानुन हो नि त, उनीहरूको चाहिँ कानुनी राज्य हो। यो कुरा नेपाली जनतालाई बुझाउन पाइएको छैन क्या, उनीहरूको चाहिँ कानुनी राज्य हो होइन।
कस्तो कानुन बनाइयो अरू उन्मुक्ति हुने, सन्दीप फस्नु पर्ने
होइन हो, यो त्यही त हो त भने कानुन भनेको माकुराको जालो हो। यहाँ चाहिँ के अरे माकुराको जालो जस्तै हो, साना साना चाहिँ माउरीहरू, साना साना चाहिँ किट पतङ्गेहरू फस्ने, ठुलाले कुल्चिने हिँड्ने। ए यो कानुन भनेको यो पश्चिमाहरूको कानुन हो, यो त वेस्टर्नरहरूको कानुन हो। हाम्रो नेपाल भनेको त सांस्कृतिक कानुन राज्य हो, हाम्रो सांस्कृतिक राष्ट्र नेपाल हो, हाम्रो देशमा सांस्कृतिक राष्ट्रवाद हो, उनीहरूको कानुनी राष्ट्रवाद हो। यसको कुरा के हो भने पश्चिमा देशहरूमा चाहिँ आमा बाबुलाई पालेन भने कानुन लाग्छ क्या त्यहाँ, तर हाम्रो देशमा के हुन्छ, ओहो आमा बाबुलाई पनि नपाल्ने, आमा बाबुको हेरचाह नगर्ने, यहाँ त चाहिँ संस्कृति धर्म ओरिएन्टेड हुन्छ। भनेपछि हाम्रो जिन भनेको हामी संस्कृति ओरिएन्टेड, सभ्यता ओरिएन्टेड, धर्म ओरिएन्टेड, दर्शन ओरिएन्टेड नेपाली समाज हो। अब पश्चिमाहरूको समाज त त्यो 1000 वर्षसम्म युरोपमा गएर इतिहास पढ्ने भने बिच हन्टिङ भनेको महिलामा 1000 वर्षमा लगातार युरोपमा चाहिँ बिच हन्टिङ थियो महिलाहरूलाई। यहाँ नेपालमा चाहिँ ढोरपाटन सिकाएर आएको छ। त्यसै गरी महिलाहरूलाई मार्ने परम्परा थियो वेस्टर्न अङ्ग्रेजहरूको। त्यस्तो देशका नागरिकले नेपालमा एनजिओ आइएनजिओ खोलेर यो देशमा भएको गरिबीको नाममा, अशिक्षाको नाममा, असमानताको नाममा यसरी नेपालमा चाहिँ नेपालका प्रतिभाहरूलाई, नेपालका चाहिँ सम्भावनाहरूलाई, नेपालका चाहिँ यो चाहिँ स्वाभिमानलाई चाहिँ शिर ठाडो पराउने खेलाडीहरूलाई फसाइएको छ। यसको विरुद्धमा नेपालको माटो माटोबाट चाहिँ पात पतिङ्गरहरू पनि यसको विरुद्धमा, पश्चिमाहरूको चाहिँ यो कोलोनीका विरुद्धमा, पश्चिमाहरूको नियन्त्रणका विरुद्धमा नेपालमा अर्को विद्रोह सुरु हुन्छ। स्वाधीनताको नेपाली स्वतन्त्रता सङ्ग्राम सुरु भएकै छैन नेपाली
भनिसकेपछि यदि पुनरावेदनले पनि सन्दीपलाई चाहिँ दोषी करार गरिदियो भने त्यसपछिको अवस्था के हुन्छ मुलुकको?
होइन। त्यसपछि धेरै यसका मैले भनिसकेँ, भारतीय स्वतन्त्रता सङ्ग्राम भयो, अमेरिकन स्वतन्त्रता सङ्ग्राम भयो, अब नेपाली स्वतन्त्रता सङ्ग्राम हुँदैछ। नेपालको अब स्वाधीनताको आन्दोलन एक प्रकारको नेपाल छुट्टै राष्ट्र हो, छुट्टै देश हो भन्ने एउटा नाममा छ, देश छुट्टै देश हो। यहाँ कानुन पनि उनीहरूले बनाइदिएका छन्, अर्थ प्रणाली पनि उनीहरूकै छ, राज्य प्रणाली उनीहरूकै छ, शिक्षा प्रणाली उनीहरूकै छ। यो देशबाट नेपालले एउटा मुक्ति खोजिराखेको छ।
यसको बारेमा अब सन्दीप लामिछाने जस्ता नेपालको जेलमा 70% निर्दोष मान्छेहरू छन्। 70% नेपालको जेलमा 70% निर्दोष मानिसहरू छन्।
नेपालको जेलमा
यो अथेन्टिक कुरा, धेरै मान्छेहरूले बाहिर नल्याएको कुरा हो। जेलमा फसाइएका मान्छेहरू छन्, नियोजित हिसाबले चाहिँ फसाइएका मान्छेहरू छन्, ट्र्यापमा पारिएका।
ट्र्यापमा पारिएका हो,
यो सन्दीप लामिछाने एउटा उदाहरण मात्रै हुन्।
ऊ त सेलिब्रेटी भएर सबैको चासोको विषय बने।
सन्दीप लामिछाने जस्ता निर्दोषमा, अनाहकमा, हनी ट्र्यापदेखि त्यो स्थानीय चाहिँ कुला कदेर पँधेरादेखि नेपालको चाहिँ नेसनल क्याप्टेन चाहिँ एउटा चाहिँ जो राष्ट्रिय कप्तान सन्दीप लामिछाने जस्ता 70% निर्दोष मानिसहरूले नेपालको जेल भरिएको छ। त्यो सबै चाहिँ पुनर्मूल्याङ्कन हुन्छ, पुनर् चाहिँ जनताको न्यायालयले फैसला गर्छ।
जस्तो तपाईँले 70% निर्दोषहरू जेलमा छन् भन्दै गर्दा जस्तो जुन जुन हिसाबले अदालतले चाहिँ सफाइ दिएका जुन अहिलेका चाहिँ राजनीतिक शक्तिका केन्द्रमा रहेका व्यक्तिहरू छन् उनीहरूलाई चाहिँ किन छोड्छ अदालत?
अनि त्यही त नेपालमा भने त मैले निर्दोषहरू चाहिँ सबै सिंहदरबारमा छन्, दोषी निर्दोषहरू जेलमा छन्, अपराधीहरू, हत्याराहरू, महाकाली बेचुवाहरू, देशद्रोहीहरू, यो देशका कोशी गण्डकी बेच्ने नाइके होइन काङ्ग्रेस पार्टी, यो देशको महाकाली बेच्ने नाइके होइन एमाले पार्टी, यो देशमा चाहिँ एमसिसी जस्तो राष्ट्रघाती सम्झौता गरेर यो देशमा हिमाली क्षेत्रमा अमेरिकन सेना र नेपाली सेना चाहिँ ल्याएर चाहिँ संयुक्त सैन्याभ्यास गराउने पार्टी होइन माओवादी पार्टी। यस्ता हत्याराहरू, अपराधीहरू, देशद्रोहीहरू चाहिँ सिंहदरबारमा बस्ने, यो देशको शान बढाउने, यो देशको पहिचान बढाउने, यो देशलाई विश्वस्तरमा चिनाउने सन्दीप लामिछाने जस्ता मान्छेहरू जेल जान पर्ने। ए यो यिनीहरूको लोकतन्त्र, ए यो यिनीहरूको प्रजातन्त्र, ए यो यिनीहरूको गणतन्त्र। यसको बारेमा अब मान्छेले बहस नगर्ने, प्रश्न नगर्ने, विद्रोह नगर्ने। विद्रोह हुन्छ नि, रेभोल्युसन विद्रोह हुन्छ, अब जनविद्रोह हुन्छ। कसले रोकेर रोक्छ? अब अबको विद्रोहलाई यो देशका कसैले रोक्न सक्ने ताकत राख्दैन। यो देशभक्तिको आन्दोलन हो, राष्ट्रवादी आन्दोलन हो, राष्ट्रिय स्वाधीनताको आन्दोलन हो, माटोको आन्दोलन हो, आत्मसम्मानको आन्दोलन हो। यो आन्दोलनलाई अब कसैले दबाउने, कसैले रोक्ने त्यो हिम्मत गर्न सक्दैनन्। अब त्यो आन्दोलनको तयारी, भीषण आन्दोलनको तयारी भइरहेको छ।
के छ यो आन्दोलन अब कहिलेबाट सडकमा उत्रिन्छ?
यो त अब चाहिँ 84को चुनावै हुँदैन। 84को चुनावभन्दा अगाडि नेपालमा धेरै ठुलो उथलपुथल हुन्छ। त्यो विद्रोहले अहिले चाहिँ 48 यो 7 सालदेखि जो नेपालमा बेलायत र भारतको कोलिसनमा रोपिएको संसदीय व्यवस्था, गाउँ जनताहरूले दलाल चुन्ने, दलालले महादलाल चुन्ने, यही त अहिलेको नेपालको वेस्टमिन्स्टर सिस्टम। जनताहरूले चाहिँ दलाल चुन्ने, दलालले फेरि महादलाल चुन्ने, यस्तो प्रकृतिको चाहिँ जो चाहिँ दलाली संसदीय व्यवस्था छ, अस्थिर संसदीय व्यवस्था छ, अराजक संसदीय व्यवस्था छ, यो व्यवस्थाका विरुद्धमा नेपालमा अब विद्रोह हुन्छ, आन्दोलन हुन्छ र त्यसले एउटा राष्ट्रवादी सत्ता कायम गर्छ।